कन्टेन्ट बनाउनेहरूले चाहिँ एउटा पैसाको लागि गर्छ भन्थ्यो, तर यसले हाम्रो यहाँनिर ड्राइभरको बदनाम गराउने नै जिल्ला सरले पनि यो यहाँ हाम्रो पञ्चायत बाउदेखि लिएर लगायत यहाँ सम्पूर्ण,
भएको। ओइ ओइ निस्किन्छ है। अँ यहाँ यस्तो भइरहेछ यी जहाँ भने यी।
किनभने मेरो गरी खाने भाँडै यही हो,
हजुर, यो ड्राइभर चाहिँ कहाँ जानुभयो यहाँको?
ड्राइभर के के थाहा छैन मलाई, चिन्दिनँ ड्राइभर त हो।
मेरो घर बालबच्चा सबै चलाउने यसबाटै चलाउनुपर्छ।
हजुर,
अब हामीलाई एक दिन बस्दाखेरि कति लस होइन।
4-5 महिना गुड्ने टायर त यहीँ सक्यो तपाईँको।
हजुर,
वेस्ट बेङ्गलको नम्बर भएको एउटा गाडी चाहिँ आएर अन्त सुन्नुमा चाहिँ यो गाडीको चाहिँ ड्राइभर भाग्यो भनेर सुनेको छु होइन।
गाडीको मालिकले राम्रोसँगले आएर मेरो गाडीको जति खर्च छ।
तपाईँको यो चाहिँ हाम्रो गाउँ, मेरो गाउँमा हो। यो चाहिँ के भइरहेछ भने चाहिँ वेस्ट बेङ्गलको नम्बर भएको एउटा गाडी चाहिँ आएर आजसँग 5 दिन भयो। यो भिडियो नबनाउँ भनेको होइन, करै लाग्यो। यो गाडी हेर्नुहोस्, यी हाम्रो बुबुको लोड लिएर जाँदै गर्नु भएको थियो। 3 दिनसम्म चाहिँ यो साइडबाट हिँडेको थियो गाडी, तर यो बित्ता चाहिँ राम्रै थियो र लास्टमा चाहिँ बेसी लोड गाडी हिँडेर चाहिँ यहाँ अहिले चाहिँ दबिएर यस्तो बिजोग भइरहेछ। र यो गाडीले गर्दाखेरि यो गाडी चाहिँ आज भन्नुमा सुनेको हामीले, कतिले भन्छ एक हप्ता, तर मलाई चाहिँ थाहा छ कि 4 दिन 5 दिन भइसक्यो यो गाडी। यो गाडी बिग्रेर हो कि के भएर हो, यत्तिकै राखिरहेछ यहाँनिर होइन। बेङ्गालको गाडी तपाईँ देख्न सक्नुहुन्छ, चिन्नुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नुहोस् होइन। WB 73F 9170। यो चाहिँ अब कम्प्लेन पनि भइसकेको छ, बिहान पुलिसहरू आउनुभयो। अन्त यहाँ हेर्नुहोस् न, एउटा गाडी छिरेको छैन। ए यो गाडी यस्तो फसिरहेछ बिचरा। अन्त गाडीहरू यहाँबाट हिँड्दैछ। यो पनि अब टेम्पोरेरी मात्रै हो, यो पनि अब पानी पऱ्यो भने चाहिँ यहाँ स्कुटी बाइक सानो गाडी त नसोच्दा हुन्छ यहाँनिर हो। ठुलो गाडीहरू पनि उहाँ तल चढेकै थिएन अघि। र यो गाडीको बिचरा हिजो आइपुग्नु भएको यो यत्तिकै छ यो गाडी हो, देख्न सक्नुहुन्छ हो। अन्त सुन्नुमा चाहिँ यो गाडीको चाहिँ ड्राइभर भाग्यो भनेर सुनेको छु होइन। यहाँ यस्तो भइरहेछ यी जहाँ भने यी बिचरा यहाँ हेर्नुहोस् त। र यो गाडी चाहिँ लोड लिएर आउनु भएको, उहाँ ड्राइभरसँग पनि मिलाउँछु म, भेटाउँछु तपाईँहरूलाई। अन्त यो चाहिँ गाडी खास चाहिँ के भएको, यो गाडी चाहिँ टायर पङ्चर भएको? ए टायर यस्तो भएको रहेछ नि त। यी टायर चाहिँ खास चाहिँ यस्तो भएको थियो रहेछ यी। अन्त लोड चाहिँ यस्तो छ यी, लोड चाहिँ यस्तो छ, तर गाडी चाहिँ रङ साइडमा छ हो। जस्तो ऊ डाउनबाट आएको चाहिँ हुनुपर्ने चाहिँ यहाँपट्टि हुनुपर्ने हो, त्यतिखेर चाहिँ राम्रै थियो। यतापट्टि राखिदिएको भए चाहिँ गाडी उँधोबाट छिर्थ्यो होइन। अन्त त्यस्तो भइरहेछ अहिले। गाडी नछिरी यहाँ पनि एउटा डब्लुबीको गाडी, यो चाहिँ किन आउनुभएको त्यो चाहिँ थाहा छैन हो। उहाँ हुनुहुन्छ कोही दाजु? ए तपाईँ किन आउनुभयो यहाँ?
म त गाडी हेर्नु मात्रै आएको नि, मालिक आउँदैछ कि।
ए एउटै कम्पनीको हो?
हजुर।
ए, यो ड्राइभर चाहिँ कहाँ जानुभयो यहाँको?
ड्राइभर के के थाहा छैन मलाई, चिन्दिनँ ड्राइभर त हो।
हजुर,
म त गाडी यहाँ रहेछ हेर्नु मात्रै, यहाँनिर रहेछ, थाहै पनि थिएन गाडी कहाँ रहेछ भनेर। अन्त म आइपुगेँ, मालिकहरू आउँदैछ।
अच्छा, ए आउनुहुँदैछ भन्यो भने चाहिँ छिटै सल्भ हुने भयो।
आउँदैछ। हजुर हजुर।
ए ठिकै छ भनेपछि बिचरा उहाँ एक्लै एक्लै हुनुहुन्छ होला।
म त एक्लै हो नि, अनि घरमा बसिरहेको मान्छे होइन नि, आएको नि म त अचानक।
अच्छा, बिहान आउनु भएको उहाँ हो। र उहाँको यो गाडी रहेछ। र अहिले फिलहाल चाहिँ गाडी चाहिँ कहाँबाट कुद्दैछ? यी यहाँबाट कुद्दैछ। धन्न यो जग्गा चाहिँ अलिक ठुलो छ र होइन, तर पानी पऱ्यो भने चाहिँ अहिले यो सुक्खामा पनि गाडी चाहिँ यहाँ चाहिँ चढेको छैन स्किड भएर यहाँ चाहिँ यी। र यो टाटा जुन चाहिँ यो टाटा बिचरा यो उँभो यो गाडीले गर्दा यो गाडी फसिएको। उहाँ गुरुजीलाई पनि भेटाउँछु, उहाँ हुनुहुन्छ। हिजो तपाईँ बुबु हिजो आउनुभएको है बेलुका?
हजुर, म चाहिँ बेलुका आएको हो। यो गाडी चाहिँ खासमा अब उँभोपट्टि राखिदिएको भए अथवा उँधै सेपिदिएको भए पनि मेरो गाडी आरामले जाने।
हजुर,
माथिल्लोपट्टिबाट गाडी चाहिँ प्रायःले छिराउँदै थिएछ।
छिराउँदै थियो, यो बाटो बन्ने थिएन नि त यो।
हजुर, अन्त यो चाहिँ हिँड्दा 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 चाहिँ तपाईँको पुरा ग्याप भएर चाहिँ फँसिसकेको रहेछ।
यो अँ
अनि म आएँ, म आएपछि गाडी हाल्दा मेरो त अचानक अड्किगयो। अन्त अड्केपछि चाहिँ त्यहाँदेखि न ब्याक गर्नु न अन्त त्यहाँदेखि झन् उता सरेपछि मैले त्यतिकै छोडिदिएको।
बिचरा। तपाईँको चाहिँ आफ्नै गाडी?
हजुर, त्यहाँदेखि मैले यो माथिल्लो यतापट्टिबाट सानो गाडीहरू चाहिँ यताबाट छिर्नु भनेर चाहिँ बेलुका भनेर छिर्दै थियो।
ए नभए
त्यहाँदेखि बिहान फेरि दिउँसो बिहान आएर चाहिँ यो ठुलो गाडीहरूको लागि पनि यताबाट बाटो यहाँ पर हाम्रो जिल्ला बाबुहरू पनि आउनुभएको थियो होइन, उहाँहरूले पनि हेल्प गरेर यो गार्बेज छ नि, यो गार्बेज पनि सारेको हो तपाईँको।
हजुर हजुर, ए
यो गार्बेज सारेर त्यहाँदेखि चाहिँ गाडी छिराएको हो।
बिहान अहिले चाहिँ
हजुर, बिहान यो गाडी हेर्नुहोस् न, अब यो गाडीको सरासरी यो गाडीको गल्ती चाहिँ के देखिन्छ भन्दाखेरि एटलिस्ट यो गाडी माथिल्लोपट्टि साइड गर्नु हो भने हाम्रो गाडीहरू यो बाटोबाट आरामले छिर्ने हो, अथवा यो गाडीले तल्लैपट्टि साइड गर्दा पनि यता उँधो सेपेर गरिदिएको भए चाहिँ हाम्रो गाडी नालीमा लाउनु नपर्ने हो नि त।
हजुर हजुर हजुर, पर्थेन पर्थेन हजुर हजुर।
तपाईँले देख्नुभयो नि होइन, हेर्नुहोस् त। अनि यस्तो गरेर केयरलेस राखिदिएको छ। मेरो हेर्नुहोस् त, अब हिजोदेखि अब गाडी आजको लोडहरू कता होइन, क्यान्सल गरेर बस्नु परिरहेछ।
अन्त हिजो बेलुका तपाईँ घरै जानुभयो कि?
हजुर, बेलुका त अब यहाँ बस्ने ठाउँहरू केही छैन, फेरि घर पुग्नै पर्यो।
7-8 बजीसम्म तपाईँ यहीँ हुनुहुन्थ्यो नि मलाई।
7 बजी, गएको, हजुर।
मैले थाहा पाएको, हजुर। ए।
7 बजी
अब तपाईँको यो गाडीको मालिक कम्पनीलाई तपाईँको गुनासो के छ होला यो?
अब यो गाडीको मालिकले राम्रोसँगले आएर मेरो गाडीको जति खर्च छ, अब म आज मलाई अघि छिटै गरेर यताउता गरेर गाडीबाट होइन, अब यहाँ मान्छे लगाएर गाडी निकालिदिएको भए आजको म अब मलाई आजको डिटेनको पनि म अब उहाँलाई सबै अब म मेरोबाट चाहिँ अब त्यही रिक्वेस्ट छ, उहाँले गरिदिनु पर्यो। किनभने मेरो गरी खाने भाँडै यही हो।
हजुर।
मेरो घर बालबच्चा सबै चलाउने यसबाटै चलाउनुपर्छ। अब हामीलाई एक दिन बस्दाखेरि कति लस हुन्छ। अहिले बर्खाले गर्दाखेरि प्रायः गाडी पनि चलेको छैन।
बिचरा।
हिजो बल्ल बल्ल लोड पाएको, यसरी फँसिदियो हो। अब यो गाडीको केयरलेस चाहिँ एउटै कुरा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि टायर मात्रै पङ्चर भएको हो।
हजुर।
है, अस्ति मेरो पनि यहीँ पङ्चर भएको थियो।
हजुर।
मैले पनि एक रात यहीँ राखेको हो, तर मैले चाहिँ एकदमै साइड गरेर मेरो तल्लोपट्टि राखेर यो कार्पेटिङ मैले टोटली छोडिदिएको थिएँ।
साइड हजुर।
आज त्यही जग्गामा मै फँसिनु पऱ्यो, होइन?
अब यो गाडी है कसरी छिर्छ ल? अब यो गाउँको डेली सर्भिस छ।
बिजोग हुन्छ नि।
यो सर्भिस कसरी छिर्छ होइन? यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सर्भिस र गाडीहरू यस्तो बिजोग भइरहेछ यहाँनिर। आउनुहोस्, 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 आउनुहोस्। यस्तो लोड गाडीहरू छ होइन, देख्न सक्नुहुन्छ है कसरी छिर्दैछ। हेर्नुहोस् है। ल, मामा, लो। आम्मामा, धुवाँ आउँछ। अब यो चाहिँ पानी परिदियो भने चाहिँ झन् खत्तम। यसरी छिरिँदैछ अहिले। रङ साइड भएर होइन, यता घुमेर चाहिँ उता छिर। धन्न यो जग्गा ठुलो थियो र।
जग्गा नहुनु भने त पुरै
हजुर। खासै देख्नु चाहिँ मैले देखेको यो गाडी होइन, फर्स्ट जुन दिन यो बिग्रेको त्यही दिन मैले देखेको थिएँ, तर नर्मली होला के होला सोच्दै थियो, तर लास्टमा चाहिँ हेर्नुहोस् न, यो चाहिँ के भएको भयो भने चाहिँ एक नम्बरमा हाम्रो कुदाउने गुरुजीको केयरलेस छ। उहाँको जिम्मामा यो गाडी आएको हो, पठाएको हो मालिकले, होइन ल?
हजुर।
मालिकले गाडी जिम्मा दियो भने त जिम्मेवार लिनु पऱ्यो नि, यो के भएको छ?
अब हेर्नुहोस्, यो गाउँ यस्तो, मलाई चाहिँ यति खुसी लाग्यो, यहाँको सबै कोअपरेट रहेछ है।
हजुर।
अनि प्लस यहाँ सामान हेर्नुहोस् कति सेफ छ। यो मालिकले अहिलेसम्म अत्तोपत्तो उहाँले गरेको छैन, तर पनि गाडीमा यहाँ सामानहरू एउटा नट बल्टुसम्म हराएको छैन। त्यति साह्रो सेफ छ। तर ड्राइभर चाहिँ कहाँ हो नापत्ता, फोन पनि स्विच अफ छ। बिहान प्रशासनबाट, पुलिस विभागबाट मान्छे उहाँहरू आउनु भएको थियो, एसआई साहबहरू आएर उहाँहरूले फोनहरू गर्नुभयो।
हजुर।
ड्राइभरको फोन यही भाइले दिएर, फोन नम्बरहरू दिएर बात मार्नु भनेको, तर फोनै स्विच अफ छ।
स्विच अफ छ होइन? हजुर। ए, भनेपछि चाहिँ ड्राइभर चाहिँ कहाँ छ, कहाँ छ? मिसिङ छ।
मिसिङै भनौँ न।
मालिकको पनि के दोष छैन?
मालिकको भनाइअनुसारै मिसिङ हो भन्दैछ।
ए, तपाईँ मालिकसँग बात गर्नुभयो?
हजुर, होइन।
कहाँको रहेछ ल मालिकहरू चाहिँ?
सिलगढीकै रहेछ।
सिलगढीको ल, आइपुग्नु अब निकै टाइम लाग्ने रहेछ। आज तपाईँ दिनुभयो।
हिँडेको, अब हेर्नु नि, अहिलेसम्म आइपुगेको छैन हो।
हजुर, हजुर।
अब आएर यसो बन्दोबस्त गरिदिन्छ कि भनेर म पनि पर्खिरहेको छु।
हजुर, हजुर। अब यो भिडियो तपाईँ जो मालिकले हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ छिटो गरिदिनुहोस् होला, किनकि त्योपट्टिको बाटो त पुरै दबिगएको छ होइन ल, योपट्टिको पनि पुरा यी हिलो छ।
यो त पानी आयो भने त
पानी आयो भने चाहिँ यस्तो बिजोक हुन्छ। हाम्रो गाउँको गाडी डेली सर्भिस गाडी बन्द हुन्छ यहाँनिर गाडी होइन, ड्युटी जानुहुने कतिजना हुनुहुन्छ, बिहान कति बिजोक गरेर चाहिँ यो बाटो छिरेर। अहिले दिउँसो पानी घाम लागेर अलिकति यो सुक्खा भएको, ड्राई भएको हो, र अलिकति पानी पर्नु थाल्यो भने चाहिँ यहाँ कुनै गाडी, बाइक, स्कुटी पनि छिर्दैन। त्यस्तो खालको छ। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ भने आउनुहोस् होला, छिटो गर्नुहोस्। र सबसे फर्स्टमा तपाईँ के लक्की, तपाईँ चाहिँ के गुड लक रहेछ भने चाहिँ एउटा लोडको सामान पनि हराएको छैन, होइन दाजु?
हजुर, हजुर, एकदमै।
एउटा सामान पनि हराएको छैन र तपाईँको गाडी खुल्ला छ सबै, होइन ल?
गाडी खुल्ला, गाडी पनि खुल्ला छोडिराखेको रहेछ हो।
हजुर।
हिजो आएर चेक गर्दा गाडी पनि खुल्ला थियो, तर अब त्यो लक हामीले ड्राइभर चाहिँ छैन।
ड्राइभर चाहिँ छैन। अब यो हाम्रो अब सिक्किममा हो, हाम्रो सिक्किममा र हाम्रो मेरो यो गाउँमा यतिको सेफ्टी छ गेलिङमा। आजको 5 दिन, 4 दिन, 5 दिन भइसक्यो होला कम्तीको पनि, एउटा सामान पनि हराएको छैन र गाडी पनि खुल्ला छ, होइन ल? त्यस्तो छ। अब यहाँनिर हेर्नु आउनु भएको छ, यो एउटा गाडी उहाँकै एउटै सेम कम्पनीको रहेछ, होइन ल? उहाँ पनि अब खानापिना कहाँ खानुभयो, यहाँनिर दोकानहरू धेरै टाढो छ, क्यान्टिनहरू छैन, त्यस्तो छ। वेट गरिरहनु भएको छ उहाँले। ल बुबु, बिचबाट, यहाँबाट त छैन बाटो।
यो गाडी चाहिँ किन नबनाएको है अहिलेदेखिको, होइन त? आम्मामामा।
त्यही त, के छ गुनासो ल बुबु, भनिदिनुहोस् त। यसरी नानीहरू लिएर हिँड्नुपर्छ, स्कुल स्टुडेन्टहरू।
अन्त त होइन, यहाँ अब नानीहरूसँग हिँड्नुपर्छ। अब यो गाडी बन्द भएको अहिलेदेखि होइन, कति
अहिले 4-5 दिन भयो है बुबु?
हजुर?
4-5 दिन भयो त होइन?
भयो नि।
यहाँ हेर्नुहोस् न, गाउँको स्कुलबाट नानीहरू रिसिभ गरेर आउनुपर्छ, यस्तो चिप्लो बाटो छ।
घिनलाग्दो चिप्लो बाटोहरू यस्तो बनाइदिइरहेको छ। यो गाडी चाहिँ कसको हो, यसो बनाइदिन हुन्छ नि, त्यही पनि रङ साइडमा राखिरहेको छ।
फेरि प्रब्लम पनि टायर मात्रै पङ्चर हेर्नु नि।
टायर मात्रै पङ्चर रहेछ, एटलिस्ट यसो ठुलो साइडमा अब ब्याक गरेर त्यो टायर पुरै बिग्रिगएको रहेछ हो। अलिकति साइड गरिराखिदिएको भए राम्रो हुन्थ्यो। यहाँ हेर्नुहोस् है, म टायरको कन्डिसन देखाउँछु तपाईँहरूलाई। टायरको कन्डिसन चाहिँ कस्तो छ भन्यो भने चाहिँ यहाँ चाहिँ यी पुरा, अब यो कसको केयरलेस भन्नु, यो मालिकको केयरलेस हो कि ड्राइभरको केयरलेस हो कि? यी खालि यो टायर मात्रै पङ्चर भएको यो चाहिँ होइन, टायर हावा गएको रहेछ होइन।
यही गाडीले गर्दा
यहाँ यो चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ ऊ माथिबाट आएर चाहिँ यहाँ साइड गरिदिएको भए चाहिँ एटलिस्ट माथिपट्टि गाडी हिँड्थ्यो होला। गाडी चाहिँ खुल्लै छ यी।
उभैपट्टि सेप गर्दै सेपेको भए पनि त यो गाडी, हाम्रो गाडी यताबाट हिँड्थ्यो नि त।
बिचरा तपाईँको गाडी अब यो कस्तो टायर हेर्नुहोस् त, आम्मामामा, पुरा ट्राई गर्नुभएछ नि तपाईँले।
हेर्नुहोस् न, मेरो कस्तो हालत भयो। अब ट्राई नगरी त अब हुँदैन होइन।
4-5 महिना गुड्ने टायर त यहीँ सक्यो तपाईँको।
हजुर।
पुरा दबिसकेछ। आम्मामामा, यी थैट। बिचरा। बिहान कति बजी आउनुभयो तपाईँ?
म त होइन, बेलुका 6 बजी नै यहाँ आइपुगेको थिएँ।
ए होइन, अघि बिहान चाहिँ?
आज त म अघि बिहानै आइपुगेँ।
बिहानै आउनुभयो है। यस्तो बिजोग भएर चाहिँ। यो भिडियो चाहिँ धेरैभन्दा धेरैकोमा पुऱ्याइदिनुहोस् र जो यो WB यो नम्बर भएको गाडीको सामान, मालिकको सामान, कम्पनीको सामान पुऱ्याइदिनुहोस् होला। र यो भिडियो नबनाउने थियो होइन, करै लाग्यो हाम्रो गाउँलेको गुनासो होइन, डेली सर्भिस छ, उहाँहरूलाई प्रब्लम भयो, अनि डेली ड्युटी जानुहुने उहाँहरूलाई धेरै प्रब्लम भयो र गाडी, बाइक, स्कुटीहरू हिँड्नेलाई धेरै प्रब्लम भएकोले गर्दाखेरि र मैले यो भिडियो बनाउनु पर्यो। हिजो मैले यो टाटाको एउटा भिडियो हालेको थिएँ, त्यो भिडियो धेरैकोमा पुग्यो र धेरैजनाले आफ्नो आफ्नो विचारहरू राख्नुभयो त्यहाँनिर होइन कमेन्टमा, र कमेन्ट मैले सबैको पढ्यो र त्यो कमेन्टमा चाहिँ के भन्नुभएको छ भने चाहिँ ड्राइभरको गल्ती होइन भन्नुहुँदै थियो। मैले त्यो भनेको पनि छुइनँ कि यो चाहिँ ड्राइभरको गल्ती हो, बाटो बिचमा राखेर गयो भनेको पनि छुइनँ। ड्राइभरको चाहिँ गल्ती चाहिँ के छ भन्यो भने चाहिँ त्यो ड्राइभरले चाहिँ त्यो गाडी जस्तो बिग्रियो त्यस्तै छोडेर भागिदियो होइन, मालिकले थाहै छैन, मालिक त भेटेको छुइनँ। र हिजो आएर त्यो गाडीको टायर मात्रै बिग्रेको रहेछ, टायर फेरेर साइड लगाइसक्यो। अब म सबै देखाउने छु तपाईँहरूलाई र आज चाहिँ क्लियर गर्नु लागि म तपाईँहरूकोमा फेरि आएको छु यो सेकेन्ड भिडियोमा। र त्यो गाडीको ड्राइभरको चाहिँ गल्ती कसरी छ भन्यो भने चाहिँ एउटा टायर पङ्चर भएको छ पछाडि, त्यो टायर चाहिँ चेन्ज गरेर कि त अरू साथीको अरू गाडीको पनि टायर हालेर चाहिँ त्यहाँनिर चेन्ज गरेर कि त गाडी साइड गर्नु सक्थ्यो, के गर्नु सक्थ्यो होइन। त्यो गाडी चाहिँ जहाँ टायर पङ्चर भयो, जहाँ बस्यो त्यहीँ नै फोन स्विच अफ गरेर टाप, मालिकसँग कन्ट्याक्ट पनि छैन। अब तल हाम्रो नयाँ बजारको पुलिस प्रशासनहरू सरहरू आउनु भएको थियो पुलिस विभागबाट होइन, उहाँहरूले जति कन्ट्याक्ट गर्नु कोसिस गर्यो उहाँको फोनै स्विच अफ, त्यस्तो छ। अन्त त्यसले गर्दाखेरि चाहिँ ड्राइभरको गल्ती छ भनेको थियो। तर नभए भने चाहिँ बिग्रेको गाडीमा कसरी गल्ती हुन्छ भनेर पनि तपाईँहरूले धेरै गुनासोहरू राख्नुभएछ, तपाईँहरूको विचारहरू राख्नुभएछ। त्यो ठिकै छ, म मान्छु होइन, बिग्रेको गाडी हो, तर जहाँ गाडी बिग्रियो गाडी जिम्मा दिएको हो नि त ड्राइभरलाई, ड्राइभर त त्यहाँ हुनुपर्ने हो र ड्राइभर नभएर चाहिँ यो हालत भएको छ। र आजसम्ममा चाहिँ 6 दिन पनि भइसक्यो र अनि यो टाटा बिग्रेको चाहिँ, तर यो टाटाको चाहिँ टायर चेन्ज गरिकन उता साइड लगाइसकेको छ होइन। रोडदेखि यहाँ हेर्नुहोस् कति रोडदेखि बाहिर छ हो। अब गाडीहरू सबै बिचबाट हिँड्दैछ। सबसे फर्स्टमा तपाईँले त्यो फर्स्टको भिडियो हेर्नुभयो भने चाहिँ त्यो यो टाटा चाहिँ कहाँ थियो भने चाहिँ यहाँ बिचमा थियो होइन ल। र अन्त यो गाडी चाहिँ हिजो लोड गाडीले तान्ने कोसिस धेरै गरेको। यहाँ हेर्नुहोस् न, यो तारहरू बाँधेर हो, यस्तो रड बाँधेको छ हो, देख्नुभयो, यस्तो यो डल्लै चुट्टेको छ यी। र आज चाहिँ यो गाडीको मालिकले भन्नुहुँदै थियो अनलोडिङ गरिकन चाहिँ निकाल्नु पर्ने छ, त्यसरी निकाल्ने भन्नुहुँदैछ, उहाँ आउनुहुँदैछ। र यो गाडीको मालिकहरू पनि एकदमै राम्रो रहेछ भन्नुहुँदै थियो। यो गाडीको मालिकसँग मैले बातचित भयो अहिले भर्खरै फोनमा। हिजो रात परिगयो होइन, उहाँहरू धेरै टाढोबाट आउनुले गर्दाखेरि। र आज के हुन्छ हेर्दै जाउँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। र यो निकाल्दै गरेको पनि म टाइम समय पाएसम्म चाहिँ भिडियो कभर गर्नेछु। ओइ, ओइ, निस्किन्छ है। आयो, आयो, आयो। ल, अब चाहिँ फाइनली निस्किन्छ कि भा? नि, पुरै दबिगएको छ नि हौ बिचरा यी।
ठेल्दा हुन्थेन क्या हो है। आम्मामामामा। अगाडि गर्दा हुँदैन। भयो। जाम भइसक्यो, जाम। आयो, आयो, आयो। बलियो, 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 दह्रो, दह्रो। रमिता चाहिँ भयो हामीलाई चाहिँ। अस्तिदेखि रमिता भइरहेछ नि, होइन भाइ?
यहाँ त बाटै ब्लक भइरहेको थियो नि हौ।
त्यही त होइन, आम्मामा। यहाँ हेर्नुहोस् न, त्यो जाम भएर गाडीहरू यी। फाइनली आज चाहिँ छिर्ने भयो। आम्मा, ऊ माथि हेर्नुहोस् न भाइ, ऊ। खत्रै पसेको रहेछ नि, अगाडिबाट देखाइदिउँ न हौ। कस्तो पस्यो त? आम्मामामामा। ए, कस्तो पसेको रहेछ अन्त। ल, दर्शकवृन्दहरू हुनुहुन्छ यहाँ। अब चाहिँ जान्छ होला है। गयो, गयो, गयो। यो अब चाहिँ निस्किन्छ होला है। आम्मामामामा। निक्ल्यो, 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 अब चाहिँ। दाजु, निक्ल्यो। खुसी हेर्नु न बिचरा। कति खुसी नि बिचरा। निक्ल्यो, निक्ल्यो। आम्मामामा। खुसी उहाँको। औ, लाइनमा गाडी। निक्ल्यो, निक्ल्यो, फाइनली निक्ल्यो। अब त कन्फर्म। अब चाहिँ कन्फर्मै हो। निक्ल्यो, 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 निक्ल्यो। आयो, आयो, आयो। निस्क्यो, निस्क्यो, निस्क्यो। बस। आम्मामामामा। निक्ल्यो। आयो, आयो, आयो। गयो, गयो, गयो। दामी, दामी, ल। गयो, फाइनली। ल। आम्मामामामा, बिचरा। 2 दिन बसेर जानुभयो। यस्तो थियो अन्त जग्गा, यस्तो गहिरो थियो रहेछ अन्त। आम्मामामामा, यी। ल, यस्तो गहिरो। हत्तेरिका, यो जेसिबीले बिचरा। यी। ल भाइ, thank you, thank you. बधाई छ, बधाई छ, बधाई छ। तपाईँलाई बधाई छ। ल, गाडी आज फाइनली निस्क्यो।
तपाईँको जुन है,
हजुर।
हिल बोइज होइन?
हजुर।
भ्लगले चाहिँ यति राम्रो काम गर्यो है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
र आज हामी यहाँनिर यसरी जुन सक्सेस भयो है, यहाँ गुरुजीहरूले पनि हाम्रो लागि पुरा कोअपरेट गर्नुभयो होइन?
एकदमै, हजुर, हजुर।
उहाँहरूलाई पनि धन्यवाद र तपाईँहरूलाई विशेष है, तपाईँलाई म एकदमै धन्यवाद दिन्छु।
Thank you, thank you.
अनि यहाँ भाइ पनि आइदिनु भयो, उहाँले पनि यसरी दुःख गरेर निकालिदिनु भयो है।
हजुर।
अनि विशेष त अब हामी है यहाँनिर जुन यो निक्लेको खुसियालीमा नै एकदम अनि प्लस अब यहाँ जति पनि सपोर्ट गर्नेहरू सबैलाई नै धन्यवाद भन्न चाहन्छु।
एकदमै खुसी छौँ। होइन? अन्त अस्ति यहाँ को को यहाँ गाउँकोहरू आउनु भएको थियो अरे नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँ हाम्रो गेलिङलाई।
हजुर, गेलिङको
गेलिङलाई एकदमै, यहाँ गेलिङको जुन हामी यहाँ यो बेल्टमा है, मैले एकदमै सपोर्ट राम्रो पाएको छु।
हजुर, हजुर।
अनि यो जग्गालाई म एकदमै के भन्न चाहन्छु भने, यहाँ हाम्रो पञ्चायत बाउदेखि लिएर लगायत यहाँ सम्पूर्ण यहाँका टोलीहरूलाई नै म एकदमै मेरोबाट हृदय, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हाम्रो जिल्ला सर पनि आउनु भएको।
जिल्ला सरले पनि यो बाटोको लागि एकदमै हेल्प गर्नुभएको थियो। उहाँले यो बाटोहरू खोलिदिनु भएको, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर।
र विशेष गरी अब अनि यहाँ जुन गाडी बिग्रेर बसेको थियो, उहाँ त्यो गाडी बिग्रेको मालिकलाई पनि म एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँले एकदम, हजुर।
उहाँले नै यो सब कुरो गरिदिनु भयो। उहाँको ड्राइभरको एकदमै गल्ती रहेछ है। हामी चाहिँ, म एउटा ड्राइभर भएको नाताले ड्राइभरहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने, ड्राइभर भइसकेपछि यो खालको अवस्थामा गाडी छोड्ने ड्राइभरहरूलाई चाहिँ हामीले जुन कारबारहरू गर्नुपर्छ त्यो चाहिँ हामी साँच्ची होला है, मैले फोटो पाएको छुइनँ।
हजुर।
तपाईँलाई पनि म सायद फोटो दिन्छु होला त्यो भाइको।
हजुर।
तपाईँले हालिदिनुहोस्।
हजुर।
यस्तो दुःख पाउने ड्राइभर, दुःख दिने ड्राइभरहरू चाहिँ हामीले के भन्नु है, अब उहाँहरूलाई चाहिँ हामीले यो खोजी खोजी निकालेर उहाँहरूलाई जुन सबक सिकाउनुपर्छ। यसरी छोडेर उसले नगइदिएको भए आज मेरो यो हालत हुन्थेन।
हजुर, हजुर।
आज 3 दिन म यहाँ बस्नु पर्यो। सबै ड्राइभर होइन, जुन त्यो भाइहरू अहिले हाम्रो यहाँनिर ड्राइभरको बदनाम गराउने नै यस्तो ड्राइभरहरूले गर्दा हाम्रो बदनाम हुन्छ होइन। त्यसले गर्दा त्यो भाइको फोटो चाहिँ हामी खोजेर हामी फेसबुकमा हालिदिन्छौँ, तपाईँहरूले पनि याद गर्नुहोस्। यस्तो ड्राइभरहरूलाई चाहिँ मालिकहरूले पनि विशेष नराखिदिनुहोस्, किनभने मालिकको सपोर्ट यति राम्रो थियो, हामीले पायौँ। मलाई खुसी लाग्यो, मालिकले मलाई यस्तो राम्रो सान्त्वना दिनुभएको छ। जति खर्च लाग्छ अथवा यहाँ बसेको डिटेलहरू उहाँले दिन्छु, यस्तो सब कुरो भरपाई गर्नुभयो।
हजुर, हजुर।
आज यो मेसिन पनि उहाँकैद्वारा आयो होइन। मलाई एकदमै उहाँलाई धन्यवाद दिन्छु। र अब अरू त त्यही हो, विशेष गरी यहाँको सम्पूर्ण टोली, यहाँका पब्लिकहरू होइन, यहाँका आम जनताहरू सबैलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी यहाँ खानु बस्नु चियाहरू सबै बन्दोबस्तहरू भएको थियो होइन।
हजुर, हजुर।
त्यसको लागि विशेष हामी धन्यवाद दिन चाहन्छु। विशेष अब तपाईँको भ्लगलाई पनि सबैजनाले एकदम हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, फलोवर्सहरूले एकदमै फलो गरिदिनुहोस्।
हुन्छ, thank you. हुन्छ।
किनभने उहाँहरू जस्तो यस्तो मैले सोच्थेँ है, कन्टेन्ट बनाउनेहरूले चाहिँ एउटा पैसाको लागि गर्छ भन्थेँ, तर यस्तो ठुलो हेल्प हुँदो रहेछ।
हजुर,
यसको लागि चाहिँ म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you.
किनभने तपाईँहरूको कारणले गर्दाखेरि यस्तो ठुलो सहयोग हुँदो रहेछ है।
र तपाईँ बोल्दै भए पनि हिजोको भिडियोलाई चाहिँ जतिजना उहाँहरू हेर्नुहुनेहरूले चाहिँ सेयर गरेर मालिककोसम्म पुऱ्याइदिनु भएकोमा के भन्न चाहन्छु तपाईँले?
हजुर। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको द्वारा मालिककोमा पुग्यो होइन, अनि सारा दुनियाँले देख्यो, किनभने यस्तो भएको थियो भनेर देख्ने थिएन। आज एउटा भ्लगको तपाईँको एउटा है, अब हिल भोइस भ्लगको द्वारा यसरी सबैले देख्नु पायो। मैले पनि बेलुका गएर घरमा गएर मेरो आफ्नो आफन्तले फोन गर्यो है, मलाई यस्तो गर्व फिल भयो कि जसमा कि आज त्यो नभएको भए, तपाईँको यसरी भ्लगले चाहिँ यो काम नगरिदिनु भएको भए आज साँच्चै है देख्ने थिएन। आज मैले दुःख पाएको सबैले देख्यो। त्यसले गर्दाखेरि आज सबैलाई म है धन्यवाद दिन चाहन्छु। र विशेष गरी है अब यहाँ जति पनि खटेर यो गाडीहरू निकालिदिने सबलाई नै म धन्यवाद दिन चाहन्छु। अनि यहाँका बेल्टका सम्पूर्ण टोलीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि विशेष एउटा कुरा चाहिँ फेरि मेरोमा घटना भयो, मैले अघि देखाएको थिएँ नि तपाईँलाई।
ए, एयर फिल्टरको चाहिँ कभरै निकालिदिएछ।
फिल्टरको चाहिँ एयर यस्तो ड्राइभरहरू पनि छ।
त्यो राति इनफिल्डमा आएर चाहिँ निकालेर लगिदिएको रहेछ। त्यस्तो चाहिँ को होला लु तपाईँको विचारमा?
अब त्यो चाहिँ म पनि भन्न भाइले चाहिँ यहाँ जुन यो बिग्रेको गाडीको भाइ चाहिँ यहीँ सुत्नु भएको थियो।
त्यही त होइन।
उहाँ पनि खास एक्चुअल ड्राइभर होइन, तर कम्पनीको एउटै गाडीको ड्राइभर हुनाले गर्दा चाहिँ उहाँलाई मालिकले छोडिराखेको थियो। उहाँले पनि अहिलेसम्म रुँगिरहनु भएको छ, देखिरहनु भएको छ गाडी होइन। उहाँले चाहिँ भन्नुभएको थियो, एउटा इनफिल्डमा आएको थियो अरे, निकै मातेको थियो अरे, गाडी आगो लगाइदिन्छु हेनतेन भन्यो। त्यहाँदेखि मलाई डर लागेर चाहिँ म चाहिँ गाडीमा पसेर सुतेँ।
हजुर।
एउटा डाङडाङ डुङडुङ घाडाघुडुक के के गरिरहेको थियो, त्यति बेलै निकाल्यो होला भनेर भन्दैछ। त्यो इनफिल्डको साथी जो पनि हुनुहुन्छ, तपाईँको इनफिल्ड चलाउने जुन हैसियत छ, तर तपाईँले त्यो गर्ने जुन आँट गर्नुभयो नि, त्यो चाहिँ एकदम गिरेको अवस्था हो। त्यो इनफिल्ड त के, तपाईँ साइकल चलाउने पनि लायकको हुनुहुन्न। तर तपाईँले इनफिल्ड चलाउनुहुँदैछ, तपाईँ त्यही हैसियतमा बस्नुहोस्। तपाईँलाई म यही सन्देश दिन चाहन्छु। धन्यवाद। हुन्छ है।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ, एकदमै एकदमै तपाईँलाई पनि धन्यवाद।
र उहाँ दाजुको चाहिँ गुनासो चाहिँ के छ भन्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यी दुई रात यहाँनिर गाडी राख्दाखेरि चाहिँ लास्टको रातमा, लास्ट नाइटमा चाहिँ यो इनफिल्ड, यो जुन चाहिँ इनफिल्डको एउटा एकजना मान्छे आएर चाहिँ यो कभरै लगिदिएछ। हेर्नुहोस् न, अब यो नाथो यस्तो कभर एउटा दरी पनि किन्नु नसक्ने चाहिँ कस्तो खालको होला? यस्तोहरू छ यी, यहाँ हेर्नुहोस् न। अब यो कभर चाहिँ उहाँले अब यो किन्नु पर्यो। अब नोक्सानमा नोक्सानै हो नि त। त्यसले गर्दाखेरि चाहिँ जसले पनि तपाईँले इनफिल्डमा आउनुभयो, जसले पनि लानुभयो, अब तपाईँले फर्काउन सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि तपाईँले जे गर्नुहुन्छ गर्नुभयो, राम्रो गर्नुभयो, तर आइन्दा यस्तो नगर्नुहोस् होइन। र यो चाहिँ उहाँको ड्यामेज भन्नुभयो भने चाहिँ पऱ्यो भने चाहिँ त्यस्तो ड्यामेज त देखेन देख्नु त, अब भित्र मेसिनेरी चिज हो, भित्र के के ड्यामेज भयो त्यो चाहिँ भन्नु सक्दिनँ हामीले होइन। र यहाँ देख्न सक्नुहुन्छ, यस्तो भएको छ यो टायर होइन, यो हावा अलिक कम्ती रहेछ र त्यस्तो ड्यामेज त भएन जस्तो लाग्यो। स्क्र्याचहरू चाहिँ भएको रहेछ पुरै हो। जुन चाहिँ तेलको ट्याङ्की हुन्छ त्योहरू सबै चाहिँ अलिक ड्यामेज भएको रहेछ हो। यस्तो भएको रहेछ, देख्न सक्नुहुन्छ यहाँ। र एकदमै thank you so much भन्न चाहन्छु तपाईँहरू जो जसले मेरो भिडियोलाई हेरेर फर्स्ट टु लास्टसम्म हेरेर यो भिडियोलाई सेयर गरेर मालिकको सामान पुऱ्याइदिनुहोस्, कम्पनीको सामान पुऱ्याइदिनुहोस् भनेर म तपाईँहरूलाई एउटा हेल्प मागेको थियो र यो भिडियोलाई चाहिँ तपाईँहरूले पुऱ्याइदिनु भयो र हेल्प गरिदिनु भयो। मेरो मतलब कि हिजो फर्स्टको भिडियोलाई, त्यो भिडियोलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो र त्यसमा एकदमै thank you so much भन्नु चाहन्छु तपाईँहरू सबैजनालाई र मेरो फलोवर्स तपाईँहरू सबैजनालाई। र म एक दुईजनालाई चाहिँ यो भन्नु चाहन्छु र उहाँहरू मेरो फलोवर्स पनि होइन, नन फलोवर्सहरू हो। कोही कोही चाहिँ यस्तोहरू छ कि भिडियो चाहिँ फर्स्ट टु लास्टसम्म नहेरिकन कमेन्ट गर्नेहरू धेरैजना रहेछ। मैले त्यहाँ कमेन्ट धेरै पढ्यो होइन, तपाईँहरूको कस्तो विचारहरू राख्नु भएको रहेछ होइन, ड्राइभरलाई ब्लेम नगर्नु के के भनेर। ड्राइभरलाई ब्लेम नगर्नु चाहिँ ड्राइभर यहीँ हुनु पऱ्यो नि त, यो टाइममा यो सिचुएसनमा चाहिँ यहीँ हुनुपर्ने छैन। ड्राइभर फोन स्विच अफ छ भए पनि मालिक चाहिँ यस्तो दामी, यस्तो दामी मालिक रहेछ। उहाँ मालिकले चाहिँ सबै यो हेल्प गरिदिनु भएर चाहिँ आज यस्तो राम्रो भएर छ। गयो। लग्यो लिएर। आम्मामामामा।